शान्ति। बापदादाका प्यारा प्यारा सदा शक्ति सम्पन्न बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल चैत्र 3 गते मङ्गलबार, तदनुसार 17 मार्च 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमी सच्चा सच्चा सत्य बाबाबाट सत्य कथा सुनेर नरबाट नारायण बन्छौ। तिमीलाई 21 जन्मको लागि बेहदका बाबाबाट वर्षा मिल्छ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, बाबाको कुन आज्ञालाई पालन गर्ने बच्चाहरू नै पारस बुद्धि बन्छन्? उत्तरमा बाबा भन्नुहुन्छ, बाबाको आज्ञा छ देहका सबै सम्बन्धहरूलाई भुलेर बाबालाई र राज्य भाग्यलाई याद गर। सद्गतिको लागि सद्गुरुको यही श्रीमत छ। जसले यस श्रीमतलाई पालन गर्छन् अर्थात् देही अभिमानी बन्छन्, उनीहरू नै पारस बुद्धि बन्छन्।
गीत आज अंधेरे में है हम इंसान, ज्ञान का सूरज चमका दे भगवान।
अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, यस अन्तिम 84औं जन्ममा कुनै पनि पाप कर्म अर्थात् विकर्म गर्नु छैन। पुण्य आत्मा बन्ने पुरा पुरा पुरुषार्थ गर्नु छ, सम्पूर्ण पावन बन्नु छ। नम्बर 2, आफ्नो बुद्धिलाई पारस बुद्धि बनाउनको लागि देहका सबै सम्बन्धहरूलाई भुलेर देही अभिमानी बन्ने अभ्यास गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। पुराना संस्कार वा विघ्नहरूबाट मुक्ति प्राप्त गर्ने सदा शक्ति सम्पन्न भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, कुनै पनि प्रकारका विघ्नहरूबाट, कमजोरीहरूबाट वा पुराना संस्कारहरूबाट मुक्ति चाहन्छौ भने शक्ति धारण गर अर्थात् अलङ्कारी रूप भएर बस। जो अलङ्कारहरूले सदा सजिएर रहन्छन् उनीहरू भविष्यमा विष्णुवंशी बन्छन्, तर अहिले वैष्णव बन्छन्। उनीहरूलाई कुनै पनि तमोगुणी सङ्कल्प वा संस्कारले टच गर्न सक्दैन। उनीहरूले पुरानो दुनियाँ अथवा दुनियाँको कुनै पनि वस्तु र व्यक्तिहरूबाट सहजै किनारा गर्छन्। उनीहरूलाई कारण अकारण पनि कसैले टच गर्न सक्दैन। स्लोगनमा बाबा भन्नुहुन्छ, हर पल हर कर्ममा ब्यालेन्स राख्नु नै सबैको ब्लेसिङ प्राप्त गर्ने साधन हो। अच्छा, ओम शान्ति। आज हामी सुमान लिनेछौँ। म सदा शक्ति सम्पन्न आत्मा हुँ। म सदा शक्ति सम्पन्न आत्मा हुँ। ओम शान्ति।